ट्रिग्नोमेट्रिक फंक्सन है। अब यो ट्रिग्नोमेट्रिक फंक्सन हाम्रो कस्तो टाइपको हुन्छ? Function from a to b is said to be trigonometric function if y is equal to fx is equal to y is equal to यो हाम्रो कति हुन जान्छ, यो sin x पनि हुन सक्छ है, fx is equal to cos x पनि हुन्छ, fx is equal to tan x पनि हुन सक्छ हैन, यो अझै हुन सक्छ cosec हैन, sec र cot x पनि हुन सक्छ है। तर हामी यो तिनटाको हेर्छौँ अहिले र तिमीहरूको यहाँ तिनटा बनायो भने पुग्छ है। अब हेर, यो हाम्रो fx is equal to sin x हैन, यो sin x को ग्राफ हामी कसरी बनाउने त है। त्यस्तै फेरि fx is equal to cos x को हामी कसरी यसको ग्राफ बनाउँछौँ त है। फेरि यस्तै fx is equal to tan x को ग्राफ कसरी बनाउने त्यो हामी हेर्न गइरहेछौँ। र हेरौँ त अब यसको sin x को फर्स्टमा हामी हेर्छौँ fx is equal to y is equal to sin x को लागि हामी ग्राफ हेर्छौँ पहिला, अनि त्यसपछि cos x को र त्यसपछि tan x को हामी गरौँला। ल, यसको लागि म एउटा गर्दैछु y is equal to fx is equal to sin x, यसको ग्राफ हामी हेर्दैछौँ है। यसको ग्राफ बनाउँदाखेरि यो जिरोबाट हामी स्टार्ट गर्यौँ। अब तिमीहरू याद गर त, म यहाँ सबै 0 90 योहरू भ्यालु लिन्छु, किनभने हेर यो साइन 0 भनेको कति हुन्छ, यो त्यो याद राख्ने पहिला। साइन 0 भनेको कति? 0 हैन। साइन 90 भनेको कति? 1, याद छ है सबै। अब 270 मा फेरि 180 मा साइन 180 भनेको कति हुन जान्छ? त्यो फेरि 0 हुन जान्छ। यो के भइरहेछ कि यो जुन साइन x को जुन छ हाम्रो रेन्ज कहाँदेखि कहाँदेखि हुन्छ? 1 देखि लिएर हैन, यो 1 र यो -1 सम्म है यो भ्यारी गर्छ। 1 देखि लिएर -1 यसको बिचमा भ्यारी गर्छ यो साइन x को ग्राफ है। किनभने यहाँ साइन 0 लिन्छ भने 0 आउँछ, फेरि साइन 90 लिन्छ भने हाम्रो 1 भइहाल्छ, फेरि हामी 180 लिन्छ भने 0 नै भइहाल्छ। 270 लियो भने x को भ्यालु 270 डिग्री लियो भने कति हुन्छ हाम्रो -1 तिर आउँछ हैन। यसको मतलब के बुझ्यो कि हाम्रो यो ग्राफ कहाँदेखि कहाँ 1 देखि -1 को बिचमा रेन्ज, यो रेन्ज भइरहेछ भनेको यहाँदेखि यहाँसम्म यसको भ्यालुहरू आउँछ है। त्यही भएर हामी यो ग्राफ बनाउँछौँ। यहाँ हेर, यो 0 भइसक्यो, म 90 लिन्छु हैन, स्ट्यान्डर्ड भ्यालुहरू मात्रै लिइरहेको छु म। 180 भयो है, यो 270 भयो, यो 360 भयो है। त्यस्तै यतातिर पनि -90 डिग्री भयो, -180 डिग्री, -270 है। फेरि यतातिर पनि जाँदाखेरि यो हाम्रो हुन गयो 360 है। फेरि माथि पनि यो त हाम्रो भ्यालुहरू आउँछ 1 देखि -1 सम्म है। अब हेर त यो यहाँ हेर्ने y is equal to कति आउँछ जुन बेला हामी sin x को भ्यालु 0 हाल्यो भने, x को भ्यालु 0 हाल्यो भने हाम्रो y को भ्यालु कति आउँछ? sin 0, sin 0 भनेको कति? 0 हैन। sin 0 भनेको 0 भयो, यहाँ आयो है। अनि sin 90 भनेको कति? sin 90 भनेको कति हुन जान्छ भन? sin 90 भनेको हो 1 हुन्छ हैन।
1।
र त्यो हामी 1 लिन्छौँ है। फेरि यहाँ आउँछ हाम्रो sin 90 भनेको 1 आउँछ यहाँनिर हैन। अलिकति तल राखौँ यो है। फेरि हाम्रो 180 मा कति दिन्छ? 0 दिन्छ हैन। अलिकति तलै राखौँ कि हाम्रो मिल्छ है। यो 1, यो -1 है। ए यो यसमा हाम्रो यहाँनिर गयो है। फेरि यो हेर, यो यसरी जान्छ, 180 मा 0 आउँछ, 270 मा फेरि 1 -1 आउँछ, फेरि 360मा जान्छ हैन। यसरी भइरहन्छ। यता पनि हेर, 90 लियो भने यो कतातिर जान्छ? माइनसमा छ भने यो माइनसतिर जान्छ हैन। ल, यो माइनसतिर गयो, फेरि 180 भनेको जिरोमा गयो, फेरि 270 भनेको 1मा जान्छ हैन, र 360मा तलपट्टि आउँछ हैन। यसरी हाम्रो ग्राफ आउँछ। हेर त, यो ग्राफ याद राख्ने। यो भनेको हेर, साइन 0 भनेको 0, साइन 90 भनेको 1, 1मा गयो हैन। फेरि साइन 180 भनेको फेरि 0मा आयो, फेरि म 270 हाल्छु भने -1मा आउँछ है। फेरि 360 हाल्यो भने 0मा जान्छ। हामी त्यही पोइन्ट्सहरू जोडेको छ र यसरी हाम्रो ग्राफ बनेको छ है, साइनको लागि, साइन एक्सको लागि। फेरि त्यस्तै -90 हाल्छु भने -1 आउँछ यसको भ्यालु, यति आयो। 180 हाल्यो भने 0 आउँछ, फेरि 270 -270 हाल्यो भने हाम्रो 1 भ्यालु दिन्छ है। फेरि 1मा गयो। यही पोइन्टहरू जोड्दाखेरि हाम्रो ग्राफ यस्तो बनेको छ है। बुझेको छ बाबा?
हो सर।
ल, यो ग्राफ हेर्ने एकचोटि बुझ्ने र हजुर हजुर
अनि यो अनि त्यो फिगर त त्यही त्यो उसको आधारमा बने होइन? त्यो साइनको साइन एक्सको भ्यालु कति अनि त्यो भ्यालु त थाहा छैन नि त मलाई त।
हो, यो पोइन्टहरू यो एक्सहरू हाल्दाखेरि वाइको भ्यालु। हजुर,
त्यसको भ्यालु, त्यो भ्यालु त थाहा छैन नि त मलाई त।
त्यो भ्यालु थाहा छैन तिमी बरु 9 क्लासको होइन, 9 क्लासको बुकमा हेर्ने, अप्सनल बुकमा त्यो भ्यालुहरू सबै छ, त्यो याद गर्ने।
त्यो त पढ्ने हो नि।
म भनिरहेको छु नि यहाँ साइन 0 भनेको 0 हुन्छ, 90 भनेको 1 हुन्छ है, 180 भनेको फेरि 0मा आउँछ, फेरि 270 भनेको -1 दिन्छ है, फेरि 360 भनेको 0 आउँछ। यो भिडियो पज गरेर म बोलिरहेको छु, तिमी कपी गरिहाल्ने है पछि गएर। यहाँ फेरि -90 छ होइन, -1 आउँछ, 180मा फेरि 0 आउँछ, फेरि यो 90मा के भन्छ 270मा -270मा 1 आउँछ यसको भ्यालु है, फेरि 360मा 0 आउँछ। यही पोइन्टहरू हामी जोड्दाखेरि हाम्रो फिगर यस्तो बनेको है, यो बुझ्ने।
के भन्ला विक्रम सर? विक्रमले हात उठाइरहेछ हौ त्यहाँ।
हजुर,
त्यो 90, 180, 270 यिनीहरू कसरी कहाँबाट आयो, किन गर्नुभयो यिनीहरू?
ल यो हामी भ्यालुहरू पुट गरे, स्ट्यान्डर्ड भ्यालुहरू पुट गरे यस्तो यस्तोहरू हाल्दाखेरि कति कतिमा आउँछ होइन। यो भनेको 1 र -1 यसको भ्यालुहरू आउँछ, त्यही भएर यस्तो लिए। तिमीहरू 30 पनि लिन सक्छ है, 30मा पनि हुनसक्छ, तर ग्राफ यहाँ हाम्रो बन्न सक्छ, 45 पनि लिन सक्छौ, 90 पनि लिन सक्छौ, फेरि अर्को अर्को भ्यालुहरू आउँछ। हाम्रो डिग्रीहरू छ यो है, यो सबै डिग्री छ। जसरी तिमीहरू पढ्दाखेरि 9 10मा पढ्दाखेरि साइन 0 0 भनेको कति आउँछ, साइन 90 भनेको कति भ्यालु आउँछ होइन, यो त्यसको भ्यालुहरू कति छ त्यो त पढेको होला होइन। हो त्यही भ्यालुबाट हामी यो प्लट गरेको छ है। यो म साइन 0 0 हाल्दाखेरि कति वाइको भ्यालु आइरहेको छ, एफएक्सको भ्यालु कति आइरहेको छ, रेन्ज कति दिइरहेको छ, यो 0 हाल्यो भने 0 नै आउँछ। यो म 90 हालिरहेको छु भने होइन, 90 हालिरहेको छु भने यो साइन 90 भनेको कति आउँछ, यो 1 आउँछ भ्यालु है। त्यहाँ यो 1 लेखेँ है, यहाँनिर आउँछ। फेरि 180 लिन्छु भने यहाँ आउँछ है, फेरि 270 लियो भने यहाँ आउँछ होइन, -1 आउँछ। त्यही लिएको छ। म 1 र -1मा देखाउन खोजिरहेको छु है। यो तिमीहरू यहाँ 30 पनि लिँदा हामी साइन, तिमीहरू 9 क्लासमा पढेको होला, साइन 0 0 होइन, साइन 30को भ्यालु, साइन 45को डिग्रीको भ्यालु होइन, 60को भ्यालु, 90को भ्यालु, योहरू त याद गरेको होला तिमीहरू होइन 9 क्लासमा। हो त्यही भ्यालुहरू नलिकन, धेरै सानो सानो भ्यालु नलिकन म एकैचोटि ठुलो ठुलो भ्यालु लिएँ अनि ग्राफ बनाएँ है। बुझेको छ बाबा?
भ्यालु कसरी थाहा पाउने सर? हाम्रो साइन एक्स छ त्यहाँ कसरी 0 आयो, कसरी 90 आयो, कसरी 180 आयो, कसरी थाहा पाउँछ?
भनेको आफ्नै मनले याद राख्ने त्यो है, त्यो सबै याद राख्ने कि कति कतिमा हाम्रो नम्बरहरू कति कति आउँछ भनेको 90मा कति दिन्छ, 180मा कति भ्यालु दिन्छ है, त्योहरू याद राख्नुपर्छ आफूले।
सबको
यहाँ यहाँ योभन्दा अगाडि यो 30 पनि लिन सक्थ्यो, 30मा कति आउँछ, यो यहाँनिर आउँथ्यो होइन, 60मा यहाँनिर आउँथ्यो, 45मा यहाँनिर आउँथ्यो, 90मा यहाँ आयो।
सबैको भ्यालु 1 नै आउँछ होला सर?
अब ठुलो भ्यालु लिए कि तिन चारवटामा बनिहाल्छ। अब 30 पनि लिन्छु, 45 पनि लिन्छु, 60 पनि लिन्छु भने धेरै भइहाल्छ है।
सबैको भ्यालु 1 नै आउँछ कि कसो?
कहाँ 1 आउँछ? यो 90मा 1 आउँछ भनिरहेको छु नि। एकचोटि भिडियो पज गरेर हेर्ने एकचोटि तिमी है। यो 90मा कति आउँछ? 1 आउँछ। 180मा 0 आउँछ। साइन 180 गऱ्यो भने 0 आउँछ। 270मा साइन 270 भयो भने -1 आउँछ भनिरहेको छु म। एकचोटि तिमी 9 क्लासको बुक हेर्ने है, त्यो भ्यालुहरू कति कति भइरहेछ भनेर त्यो सबै डिटेलमै छ, अथवा यो बुकमा पनि छ है। यो बुक जुन छ हाम्रो, यो बुकमा पनि त्यसको भ्यालुहरू सबै छ, यसमा हेर्ने बुकमा पनि है, याद राख्ने त्यो भ्यालुहरू हुन्छ।
Page number sir, page number,
हजुर,
page number
अब हेर न त्यसमा ट्रिग्नोमेट्रिक फङ्सन भनेर होला। अब पेज नम्बर मलाई कहाँ याद हुन्छ, ट्रिग्नोमेट्रिक फङ्सन भनेर होला, त्यसमा हेर न है।
थाहै लागिरहेको छैन कसरी भइरहेछ।
सर हस् सर, भयो सर।
र तिमी पछि है, पछि अब सोध है। अब यी एउटै ग्राफमा कति यो तिमीहरूले याद राख्नु पर्यो, यति मात्रै यो यादै गरिहाल, तिमीलाई केही थाहा भइरहेको छैन भने यो याद राख है। अब त्यो यो भ्यालुहरूको लागि त 19मा हेर्नुपर्छ डिटेलमा होइन।
हो सर। सर मैले हेरिसकेँ, मैले त पाइसकेँ।
यो त बुझेको छ है, अरू त बुझेको छ अरूजना?
हस् सर।
अब हामीले फेरि कसको लागि है, म कसको लागि फेरि म प्लट गर्न गइरहेको छु।
हो सर।
ल, यो साइन एक्सको लागि भइसक्यो र कस एक्सको लागि हेर, यो कस एक्सको लागि y equal to fx equal to cos x है। अब यो कस एक्सको लागि अब कति कति आउँछ, यो कति कति रेन्जमा पर्छ भनेर हामी हेर्छौँ। यहाँ कस 0 भनेको कति आउँछ भन त, भ्यालु कति आउँछ कस 0?
1 1 आउँछ सर।
1 आउँछ होइन। कस 0 लियो भने यहाँनिर आउँछ 1 है, 1 आयो। कस 90मा कति आउँछ?
कस 90मा 0 सर।
हो 0 आउँछ, यहाँ 0 भयो। फेरि हाम्रो 180मा कति दिन्छ?
160मा थाहा छैन सर।
180मा, 60मा होइन, 180मा कति दिन्छ?
ए 1
180मा उयो के भन्छ, 90मा के अरे जति दिएको थियो त्यसको उल्टो
हो माइनस दिन्छ, -1 दिन्छ। फेरि 270मा 0 दिन्छ होइन।
माइनस गर्नु होला।
0 दिन्छ।
फेरि 360मा कति दिन्छ?
सर 9।
फेरि 360मा 1 दिन्छ होइन। यो भ्यालुहरू याद राख्ने है।
हस् सर।
त्यस्तै यसमा पनि यो त भइसक्यो होइन, 0मा त बुझिसक्यो होइन, 1 आउँछ। अनि -90मा कति आउँछ? फेरि यो 0 आउँछ होइन। फेरि अब यसमा -180मा कति दिन्छ?
1 -1
-180मा कति दिन्छ?
1।
1।
तलपट्टि आउँछ होइन यहाँनिर। ल फेरि अर्को 70मा फेरि 0 दिन्छ।
होइन।
यो भनेको यस्तो टाइपको बन्यो, याद राख्ने। यो भनेको यहाँदेखि यहाँ जान्छ, यो यसमा जोडे, फेरि यो जोडे होइन, यस्तो जोडे है। यो भनेको अब यसमा यो जोड्दाखेरि यो जोडौँ न है, यस्तो टाइपको हाम्रो बन्यो। के को लागि त? Fx equal to cos x को लागि है। बुझेछौ?
हजुर
यो म तिमीहरूको फिगरको पनि
सर, यो हामीले बनाउने हो ग्राफ।
हजुर,
यो ग्राफ हामीले नि बनाउने हो कपीमा?
हो। यो अब यदि भनिदियो भने ग्राफ बनाउनुलाई भनिदियो भने यसरी बुझ्ने है। तर तिमीहरूको अब सोधेको त छैन, क्वेसन भनेको छैन, तर हामीले कोर्समा दिएको छ, सिलेबसमा दिएको छ, यो फङ्सनहरू के छ भनेर त्यो पढ्नु पर्यो है। हाम्रो कोर्समा छ, त्यही भएर हामी भनिरहेको छौँ। तर क्वेसन गर्दाखेरि यो यसको लागि केही भनेको छैन है। अब कुनै कुनै बेला ग्राफ बनाउँदाखेरि यस्तै बनाउनु पर्छ भने हाम्रो कोर्समा छ। अनि कस एक्सको कस्तो बन्छ ग्राफ, ट्यान एक्सको कस्तो बन्छ, साइन एक्सको कस्तो बन्छ भनेर त्यो ग्राफको बारेमा हामीले बुझ्नु पर्यो है।
सर यो कपी गराउन पाउनु न एकछिन।
पिडिएफमा छ,
हस् सर, त्यसो भए पिडिएफमा भए हुन्छ सर, ठिक छ।
पिडिएफ।
मैले त
अब ट्यान एक्सको लागि है, अब ट्यान एक्सको लागि हेर त कति हुन्छ यो।
के भयो?
यो ट्यान एक्सको लागि हो। Fx equal to tan x को लागि ग्राफ कस्तो भन्छ हेर्ने हो। यो ट्यान जिरोमा कति भ्यालु दिन्छ? ट्यान जिरोमा कति भ्यालु आउँछ?
Sir zero.
Tan 90मा कति आउँछ?
ट्यान 90मा अनडिफाइन्ड।
हो, इन्फाइनाइट आउँछ हैन, भनेको यसरी लेख्नु हैन,
इन्फाइनाइट हो सर।
माथि जान्छ तल कति कति आउँछ त्यो थाहा भएन हैन। फेरि 180मा कति आउँछ? जिरो नै आउँछ।
180मा जेरो सर।
हो, 270मा फेरि इन्फाइनाइट आउँछ
इन्फाइनाइट आउँछ।
हैन, त्यसरी भन्छ। फेरि 90मा यतातिर पनि त्यही भयो है।
हजुर सर।
र 180मा त जिरो दियो, 270मा फेरि इन्फाइनाइट नम्बर दिन्छ हैन, इन्फाइनाइट भ्यालु दिन्छ। र त यसको लागि अब ग्राफ बनाउँदाखेरि हाम्रो यो हेर त इन्फाइनाइटदेखि फेरि यो इन्फाइनाइटसम्म छैन माथि, भनेको यो जिरोमा जोड्नु पर्यो, यो एउटा पोइन्ट त यहाँ छ, एकैचोटि यहाँनिरदेखि यो हामी यहाँसम्म जोडिदियो हैन, बुझेको छौ? फेरि हाम्रो यो यहाँदेखि यो यति भएर यहाँ जोडिदिए, यो फेरि हाम्रो यो इन्फाइनाइट छ, इन्फाइनाइटदेखि 180 भएर यसरी आउँछ। यस्तो टाइपको हाम्रो यो ग्राफ देख्छ ट्यान एक्सको लागि है। ट्यान एक्सको लागि हाम्रो यो ग्राफ हुने भयो। र यो जहिले पनि हाम्रो it is periodic in 180 degree है। यो हेर त 180 डिग्रीमा यो पेरियोडिक हुन्छ भनेर it is always 180 degree, 180 डिग्रीमा पेरियोडिक हुन्छ हेर त हैन। ल, यति बुझ्नु पर्यो। अब हामीले अर्को एउटा पढ्नु पर्यो के त रियल भ्यालुड फङ्सनको लागि है। यो त बुझेको छ सबैजना। यो यहाँदेखि हाम्रो इन्फाइनाइटदेखि यो इन्फाइनाइटसम्म जोड्नु पर्यो, यो पोइन्टहरू त यहाँ छ, यहाँ छ होइन। 180मा जिरो भएको छ, त्यही भएर म 180बाट ल्याएँ। फेरि यो फेरि 90मा जिरो एक भन्छ, यहाँ जिरोमा भएको छ, यहाँ जिरो भयो। र त यहाँ 180 जिरो, फेरि 180मा यो कतिमा पेरियोडिक भइरहेछ? 180 डिग्रीमा होइन। त्यही भएर हामी यहाँ लेखेँ it is always periodic in 180 degree. बुझेको छौ अब? ल,
त्यो कसरी थाहा भइरहेछ कि ट्यानको यति भ्यालु छ, यति राख्नुपर्छ भनेर?
त्यो स्ट्यान्डर्ड फर्ममा छ क्या, त्यो हेर न यार, नेटमा पनि छ।
त्यो सबै याद गर्नु पर्यो, बुकमै हेर, एकचोटि बुकमा पनि हेर है। अब हामीले पढ्नु पर्यो एउटा यो इम्पोर्टेन्ट छ है, क्वेसन गर्दाखेरि एक्सर्साइज गर्दाखेरि यो पनि इम्पोर्टेन्ट छ है। त्यसको लागि म यहाँ लेखिरहेको छु, सबैजना अलिकति ध्यान दिएर हेरौँ। यो रियल भ्यालु फङ्सन है, यो रियल भ्यालुड फङ्सनको बारेमा पढ्नु पर्यो। रियल भ्यालुड फङ्सन के हो त है? त्यसको लागि अब हामी लेख्छौँ a function A to B is said to be real valued function है if all है आर। यो बुझेको छ? एफएक्स बिलोङ्स टु are भनेको एफएक्स भनेको यो हाम्रो रेन्ज हुने भयो होइन? रेन्ज जुन छ कहाँबाट आउँछ? आरबाट आउँछ है यो। अनि x for all for every x belongs to A है। यो हेर, यो ए बी छ यहाँ हेर, यो ए भनेको डोमेन हुन्छ र बी भनेको रेन्ज हुन्छ, सबैलाई थाहा छ होइन? यो ए भनेको फर्स्ट वाला जुन छ यो डोमेनबाट आउँछ र यो बी जुन छ यो रेन्जबाट आउँछ होइन? र यो ए भनेको हामी एक्स why को टर्ममा पनि लेख्दाखेरि यो यहाँनिर एक्स लेख्छौँ हामी, यो एक्स भ्यालु हुन्छ र यो why को भ्यालु हुन्छ, थाहा छ है, सब पहिला पनि हामी गरिसकेको छौँ। यो हेर, अब यो एक्स को भ्यालु यहाँ जुन इनपुट छ होइन, यो डोमेनबाट यो एक्स जुन छ हाम्रो ए बाट आयो, त्यही म लेखेको छु every x belongs to A। र यो जुन आउँछ हाम्रो एफएक्स को भ्यालु जुन आउँछ एफएक्स जहिले पनि रियल भ्यालु दिन्छ है। रियल भ्यालु छ भने मात्रै हामी यसलाई के भन्न सक्छौँ? रियल भ्यालुड फङ्सन भन्छौँ। बुझेको छौ? यति भन न, यो हाम्रो जुन रेन्ज भयो डोमेन र रेन्ज दुइटै हाम्रो रियल भ्यालु नै हुन्छ। यति बुझ न, यो पनि रियल भ्यालु हुन्छ, यो पनि रियल भ्यालु नै हुन्छ है। बुझेको छ? त्यस्तो छ भने हामी त्यसलाई भन्छौँ रियल भ्यालुड फङ्सन। डोमेन पनि रेन्ज पनि दुइटै रियल भ्यालुबाट आउँछ है। हो, त्यस्तोलाई हामी के भन्छौँ त? रियल भ्यालुड फङ्सन भन्छौँ। र यसको केही प्रोपर्टिजहरू पनि छ है। ल, प्रोपर्टिजहरू लेख्दाखेरि हामी के लेख्न सक्छौँ? यसको प्रोपर्टिज यो कपी त गरिहाल तिमीहरू है, अथवा पछि यो पज गरेर तिमीहरू लेख्दा हुन्छ यो भिडियो। ल, यसको प्रोपर्टिजहरू अलिकति पढौ। यो प्रोपर्टिज हेर के हुन्छ, मानौ कि एउटा कुनै function if f R to R है, भनेको थिएँ रियल टु रियल डिफाइन हुन्छ। एउटा फङ्सन जुन छ त्यो रियल टु रियल डिफाइन भइरहेछ है, र अर्को फङ्सन पनि छ है, र अर्को फङ्सन जी मानौ कि छ है, अर्को फङ्सन जी छ जुन त्यो पनि R to R define, real to real define भइरहेछ है। र यसमा फेरि be two real value function, यो दुईटा, यो जुन छ हाम्रो एफ र जुन जी छ दुईटा हाम्रो रियल भ्यालु फङ्सन छ। किन यो are to are define भएको छ, यो पनि are to are define भएको छ। एउटा यो एफ र जी दुईटै are to are define भएको छ, त्यही भएर हामी लेट गरे यो दुईटा रियल भ्यालु फङ्सन छ, एफ र जी दुईटा रियल भ्यालु फङ्सन भयो। र अर्को पनि यसमा कुनै कन्स्टेन्ट भ्यालु हालिदियो एन्ड के मानौ, सपोज गरौँ के be any real, के be any real number है, यो मानौ कि के एउटा कुनै रियल नम्बर छ भने अब यसको प्रपर्टिज फर्स्टमा यो कस्तो कस्तो हुन सक्छ, मानौ कि हाम्रो के इन्टु एफ है, यस्तो फङ्सन दिएको छ के एफ इन्टु के एफ एक्स यस्तो छ भने यसलाई हामी कसरी लेख्न सक्छौँ? यो के त कन्स्टेन्ट भयो होइन, यो कन्स्टेन्टलाई हामी बाहिर निकाल्ने, बाहिर यो के इन्टु एफएक्स यस्तोलाई हामी यस्तो लेखेको छ भने के एफएक्स यस्तो टाइपको लेखेको छ भने हामी यसलाई केलाई बाहिर निकालेर एफएक्स ठाउँमा राख्न सक्छौँ है, यसरी लेख्न सक्छौँ। फेरि सेकेन्डमा यदि हाम्रो प्लस माइनसको फर्ममा छ भने, प्लस अथवा माइनस यो यस्तो छ भने हामी के लेख्न सक्छौँ? यसलाई यो एफ प्लस अथवा माइनस जुनसुकै एउटा हुन सक्छ होइन, एफ प्लस जी हुन सक्छ, एफ माइनस जी एक्स हुन सक्छ। यस्तोलाई हामी छुट्टा छुट्टै कसरी लेख्न सक्छौँ? एफएक्स प्लस छ भने प्लस लेख्ने, माइनस छ भने माइनस लेख्ने र यो जिएक्स। यसरी भयो हाम्रो एउटा। अर्को मल्टिप्लाईमा छ भने के गर्ने? एफ इन्टु जी एक्स यस्तो छ भने छुट्टा छुट्टै यो इनपुट हालेर हामी छुट्टा छुट्टै लेख्न सक्छौँ, एफएक्स इन्टु यो जिएक्स है। त्यसरी अर्को यदि डिभाइडमा छ भने एफ बाई जी एक्स यो छ भने हामी छुट्टा छुट्टै फेरि यसलाई पनि एफएक्स डिभाइडेड बाई यो जिएक्स लेख्न सक्छौँ है। एफएक्स डिभाइडेड बाई यो जिएक्स दुइटैसँग हुन सक्छ, वेयर यो जिएक्स जुन छ होइन यो इक्वल जिरो हुनु भएन। फेरि यो जिरो भयो भने यो अनडिफाइन भइहाल्छ, त्यही भएर यो gx is should not be equal to zero है। र अर्को एउटा तिमी के लेख्न सक्छौ होइन, 5 नम्बरको लागि यदि प्लसमा कुनै कन्सटेन्ट दिएको छ भने है, एफ अनि प्लस के एक्स यस्तो दिएको छ भने है, यस्तो छ भने हामी यो एक्सलाई त एफएक्स बनाउँछौँ है, एफएक्स बनाउँछौँ र यो कन्सटेन्ट छ, पछि गएर हामी कन्सटेन्टलाई जोडिदिन्छौँ, यति मात्रै। एफ प्लस के एक्स छ भने यो एफसँग एक्स राख्छ, यो त कन्सटेन्ट छ होइन, के भनेको कन्सटेन्ट छ, कन्सटेन्टलाई हामी बाहिर निकालेर जोडिदिने, यति मात्रै गरेर